स्विङ ट्रेडिङको लागि स्टक किनिसकेपछि 50% सम्म नाफा दिने स्टक हामी कसरी छान्ने त? जुन स्टकहरूमा खेलाडीहरू लागेको छन् अनि ब्रोकरले किन्दै थुपारिरहेको स्टकहरू हामी कसरी सिलेक्ट गरेर हामीले चाहिँ 50% सम्म स्विङ ट्रेडिङमा गेन लिन सकिन्छ त? म तपाईँहरूलाई आजको भिडियोमा ए प्लस सेटअप अनुसार हामी स्टक कसरी सिलेक्सन गर्ने, ए प्लस सेटअपको चाहिँ हाम्रो स्विङ ट्रेडिङको एकुरेसी कतिको छ त भनेर हामी हेर्नेछौँ है त। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्विङ ट्रेडिङ अनुसार एसओ प्यानल चाहिँ हामीले किनेको थियौँ होइन, जसको चाहिँ फर्स्ट टार्गेट 1800 अनि सेकेन्ड टार्गेट 2000 थियो होइन, बाई बिलो 1400 थियो। सो यसको स्टप लस चाहिँ 1190 होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 12 जनवरीको चाहिँ 2026को चाहिँ यो प्लान गरेको हो। भन्नुको अर्थ एनालाइसिस गरेर चाहिँ हामीले इन्ट्रीको लागि प्लान गरेको स्टक हो। सो त्यसपछि के भयो त भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, 1400को वरिपरि प्राइस बस्यो। त्यसपछि फर्स्ट टार्गेट टिपी 1 1800 अनि त्यसपछि टिपी 2 2000 चाहिँ हिट गरेको छ। सो त्यसै गरी अर्को पनि स्टक छ बुङ्गाल है त। सो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, बुङ्गालको पनि ट्रेड प्लान चाहिँ तपाईँले यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरि 630 भन्दा मुनि मुनि बाई भनेको थिएँ मैले होइन। टिपी 1 800 पुगेर चाहिँ प्राइस बाउन्स भएको छ, टिपी 2 970 रहेको छ। सो टिपी 1 800 अनुसार यहाँनिर चाहिँ 25% यसले गेन दिइसकेको छ है त। सो अनि त्यसपछि गएर टिपी 2 970 छ, यसको चाहिँ 53% चाहिँ हाम्रो बाई जोनबाट चाहिँ यसको टार्गेट रहेको छ। त्यसै गरी अर्को जेबिबिएल स्टक थियो। यो स्टक चाहिँ मैले तपाईँहरूलाई चाहिँ पहिल्यै चाहिँ नि यो 320को जोनमा हुँदाबाट नै मैले तपाईँहरूलाई चाहिँ यो ट्रेड सेयर गर्दै आएको थिएँ। सो 350 फर्स्ट टार्गेट थियो, 380 सेकेन्ड टार्गेट, अलमोस्ट 370 75को जोनमा पुगेर चाहिँ सप्लाई आएको छ। यसले पनि सेकेन्ड टार्गेट हिट गरेको छ है त। त्यसै गरी हाम्रो अर्को ट्रेड प्लान थियो टिटिएल है। तपाईँले यहाँनिर टिटिएलको ट्रेड प्लान देख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 840, सेकेन्ड टार्गेट 890 थियो, तर यसले के गर्यो त भन्दाखेरि 50%को गेन दिइसकेको छ है त। सो अब तपाईँले बेच्नु भएको छैन नि, यो चाहिँ सेलिङ जोनमा छ, तपाईँले सेल गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि चाहिँ। यसको अब सपोर्ट जोन भनेको यही ब्रेकआउटको जोन 950 हजारको रेन्जतिर चाहिँ हुनसक्छ है। सो अब यो तपाईँले यो सबै ट्रेड प्लानहरू त देख्नुभयो होइन, तर सबै स्टकहरूले किन 50%सम्म चाहिँ टार्गेट अचिभ गर्यो होला त? जस्तो कि अब हामीले यहाँ एसआई प्यानल हेर्नुहुन्छ भने पनि यसको पनि के छ त भने 50%सम्मको टार्गेट हिट भइसकेको छ है त। सो अब यो चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ए प्लस सेटअप है, ए प्लस स्विङ सेटअप अनुसारको तपाईँले यहाँनिर रिस्क रिवार्ड देख्न सक्नुहुन्छ। मिनिमम 1:3 टार्गेट हुन्छ। अनि त्यसपछि गएर इन्ट्री क्यान्डल, यो तिनवटा क्यान्डल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ नोट गरेर पनि राख्न सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है त। सो अब स्ट्राटेजी के हो त भन्दाखेरि ए प्लस सेटअपको तपाईँले सुरुमा चाहिँ अप ट्रेन्ड हेर्नु पर्यो क्या। कुनै पनि प्राइस चाहिँ घटेपछि यहाँनिर यसरी बढ्न थाल्छ नि, त्यो एउटा अप ट्रेन्ड त हुन्छ। सो अब अप ट्रेन्ड सुरु भइसकेपछि अब कुनै प्राइस चाहिँ के हुन्छ भने अब घटिरहेको बेलामा चाहिँ यो जोनहरूतिर आएर यहाँबाट बिस्तारै बढ्न थालेको हुन्छ होइन। सो यस्तो कुनै सिनारियोमा चाहिँ तपाईँहरूले यो जोनहरूतिर प्राइस हुँदाखेरि चाहिँ अप ट्रेन्ड भ्यालिडको लागि चाहिँ चेक गर्नु पर्यो। सो अब फर्स्ट भनेको अप ट्रेन्ड भ्यालिड भइसकेपछि सेकेन्ड रुल्स भनेको के हुन्छ त भने यो ट्रेन्ड लाइनमा अप ट्रेन्ड हुँदै गर्दाखेरि हाम्रो यो तिनवटा जुन क्यान्डल छ, यो क्यान्डल अनुसारको कुनै पनि सेटअप आएको हुनु पर्यो। सो अब यहाँनिर दुईवटा छ, मैले चाहिँ तपाईँलाई यो पनि राखेर चाहिँ बुझाइदिन्छु। सो यो क्यान्डल पनि यहाँनिर राख्यो भने के हुन्छ त भने पहिलो क्यान्डल अलिकति सानो छ होइन, दोस्रो क्यान्डल भनेको अलिक ठुलो छ, तेस्रो क्यान्डल भनेको कन्फर्म 100% बुलिस क्यान्डल छ है त। सो यो क्यान्डल भनेको चाहिँ तपाईँले यो बुलिस क्यान्डललाई बुझ्नुहोस्, अनि त्यसपछि गएर यो सानो बडी भएको तर माथि थोरै विक भएको यसलाई बुझ्नुहोस्, अनि त्यसपछि गएर नेक्स्ट क्यान्डल भनेको चाहिँ बडी ठुलो तर यो सानो क्यान्डलभन्दा अलि ठुलो भएको है त। सो अब हामीले चाहिँ अप ट्रेन्ड पनि भ्यालिड गऱ्यौँ, प्लस अनि गएर हाम्रो ट्रेन्ड लाइनमा यो क्यान्डल पनि बनेपछि अब चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि इन्ट्री प्लान गर्न सकिन्छ क्या। जस्तो कि अब यो जोनमा आइसकेपछि के भयो त भन्दाखेरि यहाँनिरबाट म यसलाई चाहिँ अलिकति जुम गरेँ। सो यो जोनमा आइसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अप ट्रेन्डमा है, भोलि प्राइस त के हुन्छ भने यहाँ एउटा बुलिस क्यान्डल बनिसकेपछि जति पनि माथि गएर फेरि यो जोनमा आउन सक्छ नि त, अथवा यही जोनहरूमा यसरी साइडवेज बसेर नि यहाँ आएको हुनसक्छ होइन। सो फेरि बढेर फेरि यो सपोर्टमा आएको हुनसक्छ, सिनारियो जे पनि हुनसक्छ मार्केटको कन्डिसनमा है। तर हामीले तलबाट यसरी ड्र गर्दै गर्दाखेरि ट्रेन्ड लाइन चाहिँ अप ट्रेन्डमा हुनु पर्यो। सो अब यो चाहिँ के हो त भन्दाखेरि प्राइसको मोमेन्टम हो। अब प्राइसको मोमेन्टम अनुसार जब चाहिँ यसरी अप ट्रेन्डमा यहाँनिर यो क्यान्डल आउँछ ए प्लस सेटअप अनुसार, त्यसपछि तपाईँले चाहिँ इन्ट्रीको लागि भ्यालिड गर्नु पर्यो कि। जस्तो कि अब यो क्यान्डल यहाँ बन्यो भनेपछि अब नेक्स्ट भनेको चाहिँ यो क्यान्डलको मुनि स्टप लस राखेर तपाईँले माथि चाहिँ यसरी टार्गेट राख्न सक्नुहुन्छ। सो अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि यो जोनको अब भोलिपल्ट प्राइस त यो जोनमा नि ओपन हुनसक्छ, तल नि ओपन हुनसक्छ हैन, सक्दो लोमा लिँदा राम्रो। अब यो क्यान्डलको तपाईँले रिस्क रिवार्ड चाहिँ कति राख्नु पर्यो त भन्दाखेरि मिनिमम पनि 1:3 टार्गेट। यो भन्नुको अर्थ के त भन्दाखेरि यो सेटअप अनुसार 1:3 को टार्गेट मजाले दिन्छ कि। सो अब यदि नेक्स्ट क्यान्डल बन्यो भने नेक्स्ट क्यान्डलको अलिकति तलपट्टि चाहिँ तपाईँले स्टप लस राख्ने, मैले यहाँनिर पनि बताएको छु स्टप लस भनेको क्यान्डलको मुनि हुन्छ। सो अनि टार्गेट भनेको 1:3 है त, 1:3 मिनिमम पनि यो सेटअपले चाहिँ दिन्छ है त। सो अब फर इक्जाम्पल हामी हेर्छौँ भने इक्जाम्पलको लागि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बुङ्गाल छ हैन। सो अब यो बुङ्गाल यहाँनिर के छ त भन्दाखेरि हामीले जब ट्रेड प्लानहरू बनाइरहेको हुन्छौँ क्यान्डल त यहाँ हुन्छ, यहाँनिर के छ त भने अप ट्रेन्ड सुरु भइसकेको छ। अप ट्रेन्ड सुरु भएपछि यो क्यान्डल भनेको के हो त भन्दाखेरि बुलिस क्यान्डल हो के है त। म यहाँनिर हाइड गरेर तपाईँले देखाइदिन्छु, यो क्यान्डल भनेको कन्फर्म बुलिस क्यान्डल हो है। अझ जुम गरेर म देखाउँछु क्लियरली। यो क्यान्डल भनेको बुलिस क्यान्डल हो जो चाहिँ हाम्रो कुन क्यान्डलसँग म्याच गर्छ त भन्दाखेरि यो सेकेन्ड क्यान्डलसँग म्याच गरेको छ। भन्नुको मतलब बडी ठुलै छ हैन, त्यति सानो ह्यामर टाइपको पनि छैन, तर माथिबाट अलिकति सप्लाई छ। सो तपाईँले यो क्यान्डललाई हेर्नुभयो भने क्लियरली चाहिँ देख्न सकिन्छ कि माथिबाट अलिकति चाहिँ सप्लाई छ तर तलबाट चाहिँ एकदम पुस भएको छ। भनेपछि यो क्यान्डल भनेको हाम्रो इन्ट्रीको लागि एकदम भ्यालिड क्यान्डल हो। त्यसपछि भनेको नेक्स्ट भनेको चाहिँ तपाईँले यहाँनिर के भयो आफै देख्न सक्नुहुन्छ, फर्स्ट टार्गेट चाहिँ मजाले हिट गरेको छ। अब सेकेन्ड टार्गेटको लागि 2-4 हप्ता चाहिँ लाग्न सक्छ है त। सो अब के भयो त भन्दाखेरि ट्रेन्ड लाइन अप ट्रेन्ड हुनु पर्यो। हेर्नु है, म तपाईँहरूलाई वान बाई वान चाहिँ यो ट्रेडलाई ब्रेक डाउन गरेर म देखाउँछु। सो यसमा चाहिँ के छ त भन्दाखेरि ट्रेन्ड अप ट्रेन्ड छ, यो भनेको अप ट्रेन्ड हो। अप ट्रेन्डमा चाहिँ हाम्रो के हुनु पर्यो त भन्दाखेरि अप ट्रेन्डमा एउटा हाम्रो यो क्यान्डल बनेको हुनु पर्यो है त। सो अब यो क्यान्डललाई मैले यहाँ ल्याउँछु भने के भइरहेको छ त भन्दाखेरि सेटअप मिलेको छ एक्ज्याक्टली। सो अब यहाँनिर के भयो त भन्दाखेरि बुलिस क्यान्डल आयो। बुलिस क्यान्डल आइसकेपछि चाहिँ यो अप ट्रेन्डमा एकदम भ्यालिड भयो। भनेपछि अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि बाई बिलो 630 भयो यो क्यान्डलभन्दा माथि, अनि स्टप लस चाहिँ 650 मा भयो, एकदम क्लियर छ। त्यसपछि के भयो त भन्दाखेरि टार्गेटतिर यो गयो। सो यसलाई चाहिँ क्लियरली ब्रेकडाउन गर्दाखेरि के भयो त भन्दाखेरि यहाँनिर इन्ट्री सेटअप आयो। यदि भोलि प्राइस घटेर यही जोनतिर यसरी आउँछ प्लस यस्तै बुलिस क्यान्डलहरू है, अब यहाँनिर यो बुलिस क्यान्डलहरू बनायो नि त, यो यस्तै बुलिस क्यान्डलहरू यहाँ बनायो, यहाँ बनायो, अब यहाँ बनायो होइन। अब भोलि आउँदाखेरि यही जोनहरूतिर बुलिस क्यान्डल बनाउँछ भने फेरि पनि के छ त भने 650 देखि 680 सम्म इन्ट्री गर्न सकिन्छ। किनभने मैले बारम्बार भन्दै आएको छु ए प्लस सेटअप अनुसार फर्स्ट टार्गेट हिट गरेको स्टकले सेकेन्ड टार्गेट हिट गर्छ 90% टाइम। सो त्यसै गरी जेबिबिएलमा पनि हाम्रो सेटअप त्यही नै थियो कि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने के छ त भने प्राइस अप ट्रेन्डमा छ होइन। यो फ्ल्याग हुँदाखेरि यो जोनमा हुँदाखेरि मैले तपाईँहरूलाई चाहिँ युट्युबमा पनि अपडेट गराएको थिएँ, पछिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी हरेक हप्ता चाहिँ यसरी ट्रेड अपडेट अनि त्यसपछि गएर स्टक मार्केटबाट कसरी कमाउने भनेर तपाईँहरूलाई सिकाउँछौँ र अनि त्यसपछि गएर र अनि किनेपछि नाफा दिने टप 90-95% स्योर सर्टहरू स्टकहरू हामी तपाईँहरूलाई सेयर पनि गरिरहेको हुन्छौँ है त। सो अब जेबिबिएलमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि अप ट्रेन्ड सुरु भयो, यहाँनिर अप ट्रेन्ड छ। सो अब अप ट्रेन्डमा चाहिँ हाम्रो ए प्लस सेटअप क्यान्डल अनुसार यहाँनिर ल हेर्नु कति धेरै क्यान्डलहरू चाहिँ यही जोनमा आएको छ कि यो भनेको त 100% स्योर सर्ट हो कि, किनभने म्याक्सिमम टाइम चाहिँ यो ट्रेन्ड लाइनमा आउँदै ए प्लस सेटअप क्यान्डल बनाउँदै यहाँ हेर्नु है, ए प्लस सेटअप क्यान्डल जस्तो कि बुलिस क्यान्डलहरू है। सो बुलिस क्यान्डल बनाउँदै मार्केट बढिरहेको छ भने चाहिँ यस्तो जोनहरूमा चाहिँ के गर्नु पर्यो भने इन्ट्री गर्न सकियो भने चाहिँ अनि बल्ल हामीले अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि target first target second target पनि हिट भएको छ। एक्ज्याक्टली चाहिँ हामीले कसरी चाहिँ ट्रेड गर्छौँ अनि ए प्लस सेटअप के हो भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा बेसिक कन्सेप्ट चाहिँ दिएँ है त। सो यो बेसिक कन्सेप्टको हिसाबले पनि तपाईँले स्टक चाहिँ स्क्यान गरेर आफूले चाहिँ वाच लिस्टमा राखेर ट्रेड गर्न सक्नुहुन्छ है त। सो त्यसै गरी टिटिएलमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पनि ए प्लस सेटअप अनुसार नै छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको अप ट्रेन्ड हो। अप ट्रेन्डमा यहाँनिरबाट चाहिँ ट्रेन्ड सुरु भएको छ। त्यसपछि यस्तो क्यान्डल रिपिट भइरहेको छ कि यो त हेर्न सक्नु पर्यो नि त, सबै ठाउँमा चाहिँ मार्क गरेर राख्दा पनि हुन्छ है तपाईँले यसरी। यो एउटा चाहिँ सिग्नल आइसकेपछि इन्ट्रीको लागि त अप ट्रेन्ड सुरु भइसकेपछि त ट्रेन्ड लाइन अप ट्रेन्ड हुँदा त यहाँनिर हुँदा त यो क्यान्डल त भ्यालिड क्यान्डल हो नि त इन्ट्रीको लागि। सो अब स्ट्राटेजी अनुसार चाहिँ के भयो त भन्दाखेरि स्टप लस हिट नगरिकन टार्गेट हिट गर्यो। सो यो भनेको के हो त भन्दाखेरि फर्स्ट टार्गेट पहिलोचोटि पनि हिट गरेको थियो, त्यसै गरी यहाँनिर सेकेन्ड टार्गेट पनि हिट गर्यो। सबै स्टकहरूमा तपाईँले देख्न सक्नुहुन्छ कि अप ट्रेन्ड स्ट्रक्चरमा चाहिँ के भएको छ त भन्दाखेरि हाम्रो ए प्लस सेटअप क्यान्डल आएको छ हैन। सो यो क्यान्डल आइसकेपछि त्यसपछि अनि मार्केटमा चाहिँ बुम भइरहेको अवस्था छ। त्यही भएर तपाईँले चाहिँ स्विङ ट्रेडिङको लागि स्टकहरू सिलेक्ट गर्दै हुनुहुन्छ भने म्याक्सिमम टाइम चाहिँ तपाईँले चाहिँ यो सेटअप अनुसार तपाईँले स्टकहरू खोज्न सक्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ। सो हामीले चाहिँ यसरी स्टकहरू वाच लिस्टमा राखेर एनालाइसिस गरेर तपाईँले कुन किन्ने कुन बेच्ने भनेर चाहिँ हामीले इन्फर्मेसन दिन्छौँ। सो यदि तपाईँ पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने प्रिमियम ग्रुपको लागि भनेर यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोला है। सो अब सधैँ सबै स्टकहरू त यसरी अप ट्रेन्डमा भेटिँदैन नि त। फर इक्जाम्पल तपाईँले चाहिँ कस्तो स्टकहरूलाई चाहिँ एभोइड गर्नु पर्यो भने यहाँनिर युएसएलबी छ। सो युएसएलबीमा यहाँनिर हेर्दाखेरि के छ त भने प्राइस यहाँनिर अप ट्रेन्ड त सुरु भयो हैन। यो अप ट्रेन्डमा म पछि आउँछु, तर अहिले लेटेस्ट प्राइस अनुसार किन्नको लागि के हुनु पर्यो त भने यहाँबाट चाहिँ यसरी यो प्राइस चाहिँ यहाँनिर यसरी मोमेन्टम दिनु पर्यो, प्लस अनि यो जोनहरूमा चाहिँ हाम्रो ए प्लस क्यान्डल आउनु पर्यो, यो क्यान्डलहरू चाहिँ हाम्रो यो जोनहरूमा आउनु पर्यो, अनि बल्ल चाहिँ हाम्रो एकुरेसी के हुन्छ त भने बढ्छ क्या। सो यदि यही सेटअप अनुसार हामीले यहाँ पछिल्लोचोटि यो जोनमा आएर हेर्छौँ भने के भइरहेको छ त भन्दाखेरि यो जोनहरूमा यहाँनिर बनेको छ हैन। सो यो क्यान्डल, यस्तै क्यान्डल चाहिँ यहाँनिर कति बनेको छ त ल हेर्नु, यो जोनहरूमा पनि बनेको छ। जब जब ट्रेन्ड लाइनमा आएको छ त्यसपछि झनै ठुलो ठुलो यसरी बुलिस क्यान्डल बनेको छ भनेपछि तपाईँको त यही ट्रेन्ड लाइनमा मात्रै कतिवटा ट्रेड छ त ल हेर्नु। यसरी ट्रेड लिँदाखेरि चाहिँ हामीले 1:3 मात्रै टार्गेट राखेर यसरी चल्ने हो भने पनि एकदम धेरै धेरै चाहिँ रिस्क रिवार्ड दिएको अवस्था छ। मिनिमम पनि 1:3 भनेको छु, यसमा 1:12 चाहिँ यसको रिस्क रिवार्ड चाहिँ यसले चाहिँ हिट गरेको छ। सो त्यसै गरी अरू पनि क्यान्डलहरूमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ जति ठुलो बुलिस क्यान्डल आयो त्यति नै एकुरेसी चाहिँ एकदमै धेरै हुन्छ है। सो त्यसै गरी चाहिँ नेक्स्ट क्यान्डल भनेको चाहिँ यो ट्रेन्डको इन्डिङमा थियो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल हो यहाँनिर चाहिँ। सो अब यहाँनिरबाट चाहिँ यो क्यान्डल बनिसकेपछि चाहिँ स्टक के भयो त भने यहाँबाट चाहिँ स्टक चाहिँ बुम भयो कि। सो यहाँनिर चाहिँ 40% है त, यहाँ 40% गेन दिएको छ, यहाँनिर 17% गेन दिएको छ, यहाँनिर 34% गेन दिएको छ, यहाँनिर 22% गेन दिएको छ। भनेपछि सेटअप त सिम्पल छ नि, जसरी पनि प्राइस घट्छ, घटेपछि चाहिँ नि जब यसरी चाहिँ बटम लगाएपछि हायर हाई हायर लो बनाउँदै ट्रेन्ड लाइनको वरिपरि यसरी सपोर्ट बनाउँदै अनि ए प्लस सेटअप क्यान्डल आउँदै बढ्छ भने हामीले चाहिँ एकदम बेस्ट स्टक छान्न सकिन्छ कि। किनभने यो ट्रेन्ड लाइनको वरिपरि आइसकेपछि यस्तो क्यान्डल किन बन्छ त भने यहाँनिर चाहिँ खेलाडीहरूले थुपारिरहेको अवस्था हुन्छ कि। यदि तपाईँलाई ब्रोकर फ्लोर सिट एनालाइसिस गर्न आउँछ होइन, कुन ब्रोकरले होल्डिङ कति गरिरहेछ हेर्नुहुन्छ भने क्लियरली देखिन्छ कि किन्दै थुपारिरहेको। मैले चाहिँ तपाईँले चाहिँ ए प्लस सेटअपको बेसिक भर्सन जो चाहिँ तपाईँले चाहिँ स्टक आफैले सेलेक्सन गरेर ट्रेड गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई सेटअप बनाएर दिएँ। सो अब यो स्टकमा किन्नुको लागि अब फेरि पनि अप ट्रेन्ड सुरु चाहिँ हुनु पर्यो है। त्यही भएर चाहिँ यति कुरा मात्रै हामीले कुनै पनि स्टकमा हेर्न सकियो भने अलमोस्ट कुनै पनि स्टकको बटम पत्ता लगाउन सकिन्छ कि। यही स्ट्राटेजी अनुसार हामीले नेप्सेको इन्डेक्स पनि ट्र्याक गरिरहेको थियौँ, म अगाडि तपाईँलाई एक्सप्लेन गर्नेछु है त। सो अब ए प्लस सेटअप अनुसार अब आउने आइतबारको लागि किन्नको लागि बेस्ट स्टक भनेको एससिबी छ। ल हेर्नु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आजै बनाएको ट्रेड प्लान हो 29 जनवरी 2026 को। सो 610 स्टप लस छ, 640 मुनि इन्ट्री गर्ने हो, 700 चाहिँ यसको टार्गेट छ भने 740 चाहिँ यसको सेकेन्ड टार्गेट छ है त। सो अब फर्स्ट टार्गेटको हिसाबले 10%, सेकेन्ड टार्गेटको हिसाबले 16% छ यसको गेन चाहिँ हैन। तर यहाँबाट यति सप्लाई आएको मतलब के हो भने यो भनेको जति पनि खेलाडीहरूले थुपार्न पर्ने कित्ता छ त्यो अकुमुलेसन नपुगेको हिसाबले हो कि। अकुमुलेसन पुगेको भए यही जोनहरूबाट चाहिँ ब्रेकआउट आएर टार्गेटहरू हिट गर्थ्यो। अहिले अकुमुलेसन फेजमा छ, त्यही भएर बिस्तारै बिस्तारै अकुमुलेसन गर्न चाहिँ सकिन्छ है त। सो अब यसमा पनि सिम्पल सेटअप छ। मैले पहिलो रुल भनेको थिएँ अप ट्रेन्ड भएको हुनु पर्यो। यो भनेको के हो त भन्दाखेरि हाम्रो ट्रेन्ड लाइन हो है, यो चाहिँ अप ट्रेन्ड छ। अप ट्रेन्डमा के हुनु पर्यो त भन्दाखेरि हाम्रो क्यान्डल आएको हुनु पर्यो ए प्लस सेटअप। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल पनि ए प्लस सेटअप क्यान्डल हो है, बडी ठुलो छ। अनि त्यसपछि गएर अहिले पनि यो पनि ए प्लस सेटअप क्यान्डल हो है त। सो यस्तो टाइपको बडी अलि सानो भएको क्यान्डल आएको छ। भन्नुको अर्थ के त भन्दाखेरि यो 640 मुनि चाहिँ अझै पनि एकुमुलेसन बाँकी छ भनेर बुझाउँछ कि यसले चाहिँ हैन। जब जब यो ट्रेन्ड लाइन मुनि आयो त्यसपछि के भयो त ल हेर्नु, यहाँनिरबाट यसरी बाइङ प्रेसर आउनु भनेको यो भनेको के हो त भन्दाखेरि खेलाडीहरूले एकदम मजाले थुपार्दै राखेको हो कि। यस्तो क्यान्डलहरू पनि तपाईँ हेर्नुहुन्छ भने भल्युम पनि बढी नै हुन्छ कि, म्याक्सिमम टाइम भल्युम पनि बढी हुन्छ। जति पनि स्ट्राटेजी एक्सप्लेन गरेँ त्यो सबै स्ट्राटेजी अनुसार यहाँनिर ट्रेन्ड लाइनमा बनिसकेपछि ए प्लस सेटअप क्यान्डल त्यसपछि हामीले इन्ट्री गर्न सकिन्छ है त। सो यदि तपाईँ हामीसँग प्रिमियम ग्रुपमा जोडिएर ट्रेड गर्नुहुन्छ भने हामी यसरी नै ट्रेड प्लानहरू बनाएर तपाईँलाई दिन्छौँ, तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपमा जोडिएर हामीसँग ट्रेड गर्नको लागि यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नुहोला है त। सो अब हामी नेप्सेको एनालाइसिसतर्फ लागौँ। अब आउने आगामी दिनहरूमा है, यहाँनिर जब मार्च 5, 2026 आउँदैछ, सो मार्च 5 2026 भनेको चाहिँ एक्ज्याक्टली यो जोन भनेको यहाँतिर हुन्छ है। मार्च 5 भनेको यहाँनिर हुन्छ है त। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मार्च 4, मार्च 5 है त। सो नेप्से यो जोनसम्म आइपुग्दाखेरि भनेको अबको के बाँकी छ त भने एउटा करेक्सन आएर यहाँबाट हायर हाई बनाएर बढ्न सक्ने चान्सेस चाहिँ यहाँबाट एकदम बढी हुन्छ। किनभने अहिलेसम्म त यहाँबाट त अप ट्रेन्ड थियो नि त, अप ट्रेन्डमा चाहिँ बढी नै रहेको थियो। अब फेरि पनि के गर्छ त भने यही जोनहरूमा आउँछ। यही जोनहरूमा आइसकेपछि यसरी जब यो पछिल्लो जोनहरूमा आउँदाखेरि ए प्लस सेटअप क्यान्डल बनाएर बढिरहेको थियो मार्केट, त्यसै गरी यो जोनहरूसम्म रिटेस्ट हुँदाखेरि 2650देखि 2700को जोनमा यहाँबाट फेरि एउटा बुलिस मोमेन्टम आउँछ। सो त्यही भएर चाहिँ मैले प्रिमियम ग्रुपमा मेम्बरहरूलाई अलरेडी नै यो क्यान्डल बन्दाखेरि है, अलरेडी नै मैले चाहिँ मन्डे 2026 जनवरीको नै मैले चाहिँ 50% अब चाहिँ सेल गरेर निस्किनु भनेको थिएँ होइन। किनभने के हुन्छ भने यो भनेको के हो त भन्दाखेरि टपमा गएर बिस्तारै बायरले पुस गरेको क्यान्डल छ कि। यस्तो क्यान्डलहरू हामी हिस्ट्रीमा हेर्छौँ भने कहिले नि भ्यालिड नै हुँदैन कि। ल हेर्नु, जब टपमा पुगेर बल्ल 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 पुस गराएछ भने बिस्तारै सप्लाई आइ नै हाल्छ कि। यहाँ यस्तो चाहिँ हामीले धेरै क्यान्डलहरूमा देख्न सकिन्छ। यहाँबाट बल्ल बल्ल पुस गर्यो तर एक दुई दिनपछि सप्लाई आइहाल्यो। अहिले पनि भएको त्यही त हो नि। सो यहाँबाट पुस गरिरहेको थियो, पुस गरिरहेको थियो, बिस्तारै चाहिँ बायरले पुस गर्दै थियो, तर यही जोनबाट इमिडिएटली सप्लाई आयो। अब भोल्युम हेर्छौँ भने के छ त भने पछिल्लो दिनहरूमा भन्दा झन् बढी छ। सो जुन दिन यो मेन सप्लाई आएको थियो त्यो दिन 16 अर्बको चाहिँ पैसा निकालेर लिएर गएको छ मार्केटबाट। सो अब अहिले पनि के भइरहेको छ त भन्दाखेरि 14 अर्बको पैसा निस्केको छ भने चाहिँ अब बिस्तारै चाहिँ यो चाहिँ रिटेस्ट गर्न चाहिँ यो जोनसम्म चाहिँ आउँछ। सो यो ग्रिन एरियाको जो जुन छ 2650देखि 2700को, यो चाहिँ एकदमै इम्पोर्टेन्ट जोन छ क्या अब आउने आगामी दिनको लागि। त्यही भएर अब इलेक्सन आउनको लागि यो जोनहरूसम्म बाँकी छ टाइम होइन, यो समयसम्म। सो अब इलेक्सनसम्म चाहिँ के हुनसक्छ त भने यहाँबाट चाहिँ एउटा डिप टेस्ट गरेर यहाँबाट बढ्न सक्छ। सो त्यही भएर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि प्लान बी 80% है, प्लान ए भनेको यहीँबाट फर्किन्छ भन्ने 20% मात्रै हो कि, किनकि यहीँबाट फर्किने चान्सेस भनेको एकदम कम हुन्छ कि। मैले प्रिमियम ग्रुपमा मेम्बरहरूलाई पनि अपडेट गराएको थिएँ होइन। सो त्यही भएर अहिले आत्तिनु पर्दैन, सर्ट टर्मको लागि 40 to 60% चाहिँ प्रोफिट बुक गरेर निस्किन सक्नुहुन्छ भनेर चाहिँ मैले अलरेडी गाइडेन्स गरेको थिएँ है त। सो अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अप ट्रेन्ड छ। अप ट्रेन्डमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ए प्लस सेटअप क्यान्डल आयो, त्यसपछि फेरि अब यो जोनहरूमा आउँदाखेरि ए प्लस सेटअप क्यान्डल आउँदा भ्यालिड हुन्छ, अनि त्यसपछि अनि फेरि मार्केट बढ्छ भन्ने कुरा हो कि। यो सेटअप अनुसार चाहिँ हामीले बाई सेल गर्छौँ भने चाहिँ हामीलाई चाहिँ कहिल्यै पनि लस हुने चान्सेस चाहिँ धेरै कम हुन्छ कि, स्टप लस हिट हुने चान्सेस धेरै कम हुन्छ। किनभने ट्रेन्ड नै अप ट्रेन्ड छ, बढिरहेको स्टक किन्दाखेरि लस हुने चान्स कम हुन्छ कि घटिरहेको स्टक किन्दाखेरि लस हुने चान्स कम हुन्छ? अब यसको एन्सर डेफिनेटली बढिरहेको स्टक किन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसरी ट्रेन्ड लाइन अथवा ए प्लस सेटअप बनाएर किन्दाखेरि चाहिँ हामी सेफ साइडमा हुन्छौँ कि। जब स्टक बन्ने बेला हुन्छ तब यो ए प्लस सेटअप चाहिँ फर्मेसन हुन्छ जहिले पनि होइन। तपाईँले यहाँ पहिला पनि देख्न सक्नुहुन्छ स्टक यहाँनिरबाट बन्नु थियो, बढ्दाखेरि यो जोनहरूमा अप ट्रेन्ड बनायो, अप ट्रेन्ड बनाएपछि यही जोनहरूमा आएर ग्रिन क्यान्डलहरू बन्यो। सो पहिल्यै यो ट्रेन्डको सुरु हुने बेलामै चाहिँ तपाईँले सिग्नल आउँछ कि, त्यही भएर चाहिँ यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले पनि चुनाव अघि चाहिँ यो एउटा डिप टेस्ट गरिसकेपछि 2800 2850सम्मको टार्गेट राखेर हामीले चल्न सकिन्छ है। अहिलेसम्म ट्रेन्ड लाइन ब्रेक भएको छैन, सो हामी पोजिटिभ नै छौँ है। मार्केट चाहिँ अहिले सर्ट टर्ममा करेक्सन भए पनि यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म चाहिँ पोजिटिभ नै छ है त मार्केट चाहिँ। सो यो नेप्सेको एनालाइसिस पनि हामीले प्रिमियम ग्रुपमा चाहिँ डेली बेसिसमा अपडेट गर्छौँ। अब यहाँबाट ब्रेकआउट दिने बेलामा पनि अब क्लिन ब्रेकआउट दिएको छ, अब ब्रेकआउट पछि रिटेस्ट अनि त्यसपछि गएर फेरि बढ्न सक्छ भनेर चाहिँ मैले पहिला पनि जानकारी गराएको थिएँ ग्रुपमा। सो यदि फेरि पनि मैले भन्न चाहेँ तपाईँ पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो देखाइएको क्युआर स्क्यान गरेर अथवा यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त, प्रिमियम ग्रुपको लागि भनेर म्यासेज गर्नु होला। सो अब आउने हप्ताको लागि एससिबीलाई चाहिँ तपाईँले बाई सेटअपमा राख्नु होला। मैले तपाईँहरूलाई ए प्लस सेटअप अनुसार चाहिँ स्टक मार्केटमा कसरी चाहिँ हामीले खेलाडीहरू छिरेको स्टकहरू किन्ने अनि त्यसपछि गएर 50%सम्म नाफा दिने स्टकहरू चाहिँ कसरी छान्ने भनेर मैले तपाईँहरूलाई सिकाएँ। सो यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने नेक्स्ट आउने भिडियो अपकमिङ भिडियोहरू पनि तपाईँहरूसँग मिस नहोस् भनेर। सो आजको भिडियोमा यति नै। Thank you so much.